एमाले दमक 5 को कार्यालयमा पुगे रासोपा उम्मेद्वार बालेन शाह, हात मिलाएर मागे भोट। झापा घुमेर बालेन काठमाडौँ फर्किए। घर दैलो अभियानका लागि एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला झापा केन्द्रित। रासोपा सभापति रवि लामिछाने आज दिनभर रूपन्देहीका 5वटा क्षेत्रमा घुम्ने। कहाँ कहाँ के छ कार्यक्रम, यसको विषयमा पुरै जानकारी। समृद्ध नेपाल सुखी नेपालीको जग वेद र प्राचीन सभ्यता भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन शाहको डेरामा चोरी, 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डसम्म प्रहरीले गर्यो बरामद। बालेनको कोठामा चोरी गर्ने योजनाकार नक्खु कारागारबाट फरार रहेका कैदी रहेको खुलासा। ज्ञानेन्द्र मल्लले रासोपाको तर्फबाट सांसद भएर संसदमा क्रिकेटको बारेमा बोल्ने बालेन शाहको भनाई। शुक्रबार प्रहरीको नियन्त्रणमा परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई हाजिरी जमानीमा छुटे। राजनीतिक बजारमा गडबडीको खिचडी पाक्दै गरेको नेकपा एमालेका नेता गोकुल बास्कोटाको शंका। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा कुनै पनि चुनावी सभामा सहभागी नहुने, चुनावपछि सिंहदरबार र संसद भवन जल्नु हुँदैन, सरकारको गोलीबाट कुनै युवा मारिनु हुँदैन भन्दै नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। नेपाली कंग्रेसले फागुन 21 का लागि मेरो 21 दिन अभियान सुरु गर्ने। कंग्रेस कम्युनिस्टकै असफलताले देश असहज अवस्थामा पुगेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। हरिबोल गजुरेललाई चुनाव लड्नुहोस् भन्दा मान्नु भएन, राजनले आत्मआलोचना गर्छु भन्दा पनि ब्याक हुनु भएन भन्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको गुनासो। हाम्रो पार्टी कसैको जुठो खाएर बनेको होइन, राप्रपालाई जिस्क्याउने प्रयास कसैले नगर्नु भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी। भोट दिनु भनेको छोरी दिनुभन्दा ठुलो कुरा हो, फेसबुक र टिकटक हेरेर निर्णय नगर्न लिङ्गदेनको सुझाव। हलोले नै देश जोगाउने राप्रपा उम्मेद्वार कुन्ती पोखरेलको दावी। अधिकांश मतदाता मुलुकमा राजा नभई हुँदैन भन्ने पक्षमा रहेको राप्रपाका वरिष्ठ नेता कमल थापाको भनाई। नेपालमा राज संस्था अति आवश्यक भइसकेको रविन्द्र मिश्रको धारणा। जुम्लामा आफूले चुनाव हार्नुपर्ने कुनै पनि कारण नरहेको राप्रपा उम्मेद्वार ज्ञानेन्द्र साईको दावी। अब जुम्लाको नेतृत्व नेपाली कंग्रेसले गर्छ भन्दै कंग्रेस उम्मेद्वार दीपबहादुर साईको ठोकुवा। रेशम चौधरीको पक्षमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश, अब उम्मेद्वार हुन नपाउने। देशभरका 165 निर्वाचन क्षेत्रमध्ये 31वटा क्षेत्रमा महिला उम्मेद्वारको संख्या 0। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 37 जिल्लाका 88 निर्वाचन क्षेत्रको 1,09,63,000 मतपत्र छपाई सकियो। चुनावमा निर्वाचन आयोगले 9 प्रकारका सामग्री केन्द्रबाटै पठाउने। प्रत्येक केन्द्रमा निर्वाचन आयोगले के के पठाउँछ 9 प्रकारका सामग्री, यसको विषयमा पुरै जानकारी। प्रहरीको निर्वाचन सुरक्षा मधेसमा अनुगमन र समन्वयका लागि एसएसपीहरू खटिँदै। मुलुकमा कुनै पनि नाममा हुने हिंसा, तोडफोड, लुटपाट र धम्की स्वीकार्य नहुने गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। समावेशी शासन प्रणाली बिना मुलुकमा राजनीतिक स्थायित्व असम्भव रहेको राष्ट्रपति रामचन्द्र पौडेलको दावी। ज्येष्ठ नागरिकको जीवनयापनका पारिवारिक कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने कानून ल्याउँदै नेपाल सरकार। 20 लाख बढी ज्येष्ठ नागरिकले बुझ्छन् सामाजिक सुरक्षा भत्ता। नेपालमा नीतिगत सुधारको प्रक्रिया जटिल रहेको वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईको भनाई। नेपाल कतार संयुक्त व्यवसाय परिषद मण्डल काठमाडौँमा। नेपालमा जलपंक्षीको संख्यामा आयो ठूलो गिरावट। फेक रेस्क्यु प्रकरण, श्रीद्धि अस्पतालका सञ्चालक गिरवाण राज तिमिल्सिना प्रहरीको नियन्त्रणमा। मेघालयको कोइला खानी विस्फोटमा खोटाङका एक मजदुर बेपत्ता भएको जानकारी। व्यक्ति छुट्याउने भन्दै 5 लाख रुपैयाँ ठगी गर्ने नक्कली प्रहरी पक्राउ। ओखलढुङ्गामा 2 हप्ता।